नमस्कार, म अधिवक्ता अमृता केसी। म पेसाले चाहिँ पत्रकार हो। विगत 13 वर्षदेखि म पत्रकारितामा आबद्ध छु र पछिल्लो समय मैले वकालत पेसालाई पनि आफ्नो पेसा बनाएर अगाडि बढिरहेको छु। यो महिला र बालिकाहरूको सन्दर्भमा महत्वपूर्ण रूपमा उठिरहेको छ। कञ्चनपुरमा निर्मला पन्तको जबरजस्ती करणी अर्थात् बलात्कारपछि हत्या भइसकेपछि हाम्रो नेपालमा हेर्ने हो भने नेपाल प्रहरी जो अनुसन्धान गर्नका लागि चाहिँ कानुनबाट मान्यता प्राप्त गरेको एउटा संस्था रहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पीडित र पीडकहरूसँगको यो पीडित परिवारसँग र पीडकहरूसँगको यो अन्तर्क्रिया मार्फत उहाँहरूले सार्वजनिक गर्नुभएको तथ्याङ्क अनुसार चाहिँ प्रत्येक दिन 6 देखि 7 जना महिलाहरू चाहिँ बलात्कृत हुन्छन्। त्यसमा बालिका पनि पर्न सक्छन्, महिलाहरू पनि पर्न सक्छन्। यसलाई अंग्रेजीमा रेप भनिन्छ भने जबरजस्ती करणी कानुनी भाषामा गरिन्छ। जसको इच्छा विपरीत करणी हुन्छ त्यो जबरजस्ती करणी हुन्छ। हामीले बलात्कार भनेर पनि चिन्ने गर्छौँ। आज म विशेष गरेर नेपाल मुलुकी अपराध संहिता 2074 मा कानुनी व्यवस्था के छ त, करणी केलाई भन्ने, जबरजस्ती करणी केलाई भन्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो 2074 सालमा आएको नयाँ मुलुकी अपराध संहिता ऐन 2074 ले, पहिला ऐन थियो, अहिले संशोधन भएर संहिता मात्र रहेको छ। यसमा चाहिँ के भनेको छ भने जबरजस्ती करणी गर्न नहुने भन्ने रहेको छ। यसको परिच्छेदको 18 मा करणी सम्बन्धी कसुरको व्यवस्था गरेको छ। यसमा के छ भने जबरजस्ती करणी गर्न नहुने भनेको छ। यसमा कन्डिसन दुईटा छ। कसैलाई पनि उसको इच्छा विपरीत करणी गर्न हुँदैन, तर 18 वर्षभन्दा मुनिका बालबालिका भए महिलाहरूको चाहिँ मन्जुरीमा गरेको करणी पनि जबरजस्ती करणी मानिनेछ भनेर भनिएको छ। किनभने हाम्रो नेपालले 18 वर्षसम्मका व्यक्तिहरूलाई चाहिँ बालबालिका मानेको छ। त्यसैले 18 वर्षसम्मका बालबालिकाहरू जो छन्, बालिकाहरू विशेष गरेर महिलाहरू, उनीहरूको सहमतिमा गरिएको करणीलाई पनि जबरजस्ती करणीकै रूपमा लिने गरिन्छ। यहाँ पछिल्लो समय उठान के भएको छ भने विशेष गरी पुरुष वर्गहरू र केही भनौँ न वकिलहरू, कानुन व्यवसायीहरूले पनि के उठाउनुहुन्छ भने कानुन व्यवसायीले त कानुन पढ्नु भएको छ, तर अधिकार कर्मीहरू भनेर हामीले चिन्ने गरेका छौँ। उहाँहरूले के भन्नुहुन्छ भने सहमतिमा गरिएको करणीलाई कसरी जबरजस्ती करणी भन्न सकिन्छ, अथवा मूलत महिलाहरू एज पुगेको अथवा भनौँ न 20 वर्ष पुगिसकेको महिला पुरुषले चाहिँ आफ्नो एउटा सहमतिमा उहाँहरूले फिजिकल रिलेसन राख्नुहुन्छ र पछि त्यसैलाई जबरजस्ती करणीमा जान्छ। यसले अलिकति साँच्चै भिक्टिमहरू मिसयुज त भएको होइन, अथवा भिक्टिमहरूले चाहिँ वास्तविक भिक्टिमले चाहिँ न्याय नपाएको हो कि भन्ने खालको प्रश्नहरू पनि उठिरहेको छ। यसमा म तपाईँहरूलाई क्लियर पार्न चाहन्छु। मैले बुझे अनुसार हाम्रो कानुनले के भनेको छ भने कसैलाई उमेर पुगेको महिलालाई पनि लोभ दिएर, यहाँ के भनेको छ भने म तपाईँहरूलाई पढेर पनि सुनाउँछु। यो करणी सम्बन्धी कसुरको 219 दफाको उपदफा 2 को कमा 2 मा चाहिँ के भनेको छ भने कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा, के भन्यो भने कसैको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै पनि बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ भनेको छ। यसमा चाहिँ स्पष्टीकरण परिच्छेद कमा के भनेको छ, करकाप, अनुचित प्रभाव, डर, त्रास, झुक्क्यानमा पारी वा अपहरण गरी वा शरीर बन्धक लिएको मन्जुरीलाई मन्जुरी मानिने छैन भनेर भनिएको छ। उमेर पुगेको महिला होस् या उमेर नपुगेको महिला होस्, उनीहरूसँग चाहिँ यदि उनीहरूले करकाप गरेको छ अथवा प्रलोभन देखाएको छ, कुनै पनि डर त्रास अथवा झुक्कामा पारेको छ भने पनि त्यसलाई के भनिन्छ भने मन्जुरी लिएको मानिँदैन। र खमा के भनेको छ भने होस ठेगानामा नरहेको व्यक्तिको मन्जुरी लिएमा पनि त्यसलाई मन्जुरी नमानिने भनेर भनेको छ। अनि अर्को गमा के भनेको छ भने गुदद्वार वा मुखमा लिङ्ग पसाएमा, गुदद्वार वा मुख वा योनिमा केही मात्रामा पसेको भएमा, लिङ्ग बाहेक अन्य कुनै वस्तु योनिमा प्रवेश गराएमा पनि जबरजस्ती करणी गरेको मानिनेछ भनेर भनिएको छ। विशेष गरेर यो अलिकति पहाडी क्षेत्रहरूमा चाहिँ जबरजस्ती कतिपयको के छ भने जबरजस्ती करणी भनेको म्यान एन्ड वुमेनको फिजिकल रिलेसनसिपलाई मात्रै त्यसरी लिएको छ भने हाम्रो कानुनले त्यो मात्रै होइन, त्योसँग रिलेटेड अन्य कुराहरूलाई पनि जबरजस्ती करणी मानेको छ। यसमा क्याटेगोरिकल रूपमा पनि दिएको छ कति वर्षदेखि कति वर्षकोलाई सजाय निर्धारण हुने भनेर।
त्योभन्दा महत्त्वपूर्ण मलाई लागेको कुरा चाहिँ यहाँहरूसँग सेयर गर्न चाहन्छु। पछिल्लो समय युवा वर्ग, विशेष गरेर टिनएजहरू चाहिँ लिभिङ टुगेदरमा बस्ने गरेका छन्। उनीहरू एजुकेसनको सिलसिलामा होस्, पढाइको सिलसिलामा होस्, या त एज ए गर्लफ्रेन्ड बोयफ्रेन्डको हिसाबले होस्, पहाडी इलाकाबाट गाउँबाट सहरमा पढ्नका लागि बस्छन् र उनीहरू चाहिँ एउटै रुममा बस्छन्, लिभिङ टुगेदरमा बस्ने गर्छन्। उनीहरू बीच चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, फिजिकल रिलेसन हुन्छ र पछि चाहिँ बिहे भएन भने चाहिँ इस्यु खडा हुन्छ। त्यस्तो धेरै हामी कहाँ मुद्दाहरू आउने गरेको छ। यसमा कस्तो हुन्छ भने मन्जुरी त केटाको पनि छ, केटीको पनि छ। यसमा उनीहरू बीच फिजिकल रिलेसन पनि हुन्छ। पछि जबरजस्ती करणीमा कसरी आउँछ भन्ने महत्त्वपूर्ण सवाल हुन सक्छ। धेरैलाई जिज्ञासा पनि लाग्न सक्छ। यो कस्तो हुन्छ भने केटीले केटासँग फिजिकल रिलेसन राखिसकेपछि पछि जबरजस्ती करणी अझ भनौँ न बलात्कारको रूपमा कसरी परिणत हुन्छ भन्दा केटाले केटीलाई के गरेको हुन्छ त एउटा प्रलोभन दिएको हुन्छ। कस्तो प्रलोभन भन्दा बिहे गर्ने, उनीहरू त पछि जीवनसाथीको रूपमा बस्ने भइसकेपछि फिजिकल रिलेसन राख्दैमा के बिग्रिन्छ र भन्ने एउटा हुन्छ। ऊ प्रलोभनमा परेको छ कि पछि मेरो यही नै मेरो के हुन्छ जीवनसाथी हुन्छ, मैले यसैसँग विवाह गर्छु, यसैसँग जिन्दगी काट्छु भनेर। यहाँ चाहिँ के हुन्छ, एउटा लोभ देखियो नि त, प्रलोभन त देखायो नि त उसले, उसलाई कुनै पनि किसिमले प्रलोभन देखाएर उसँग फिजिकल रिलेसन राख्यो, पछि उसले चाहिँ त्यो कुरालाई ढाक्न छोप्न पाएन। त्यसैले हामी कहाँ के छ भने उमेर पुगेर सहमति दिइसक्यो, पछि चाहिँ रेप मुद्दामा हाल्यो, म अन्यायमा परेँ भनेर धेरै युवाहरू आउनुहुन्छ कि। यो के हो भने उहाँहरूले कानुन, पहिलो कुरा त कानुन बुझ्नुहुन्न, दोस्रो कुरा के लिनुहुन्छ भने यसलाई एकदमै मजाकको रूपमा लिनुहुन्छ कि। त्यसैले पनि पछिल्लो समय यो जबरजस्ती करणीका घटनाहरूमा वृद्धि भइरहेको छ, जुन तथ्याङ्क हिसाबले हेर्ने हो भने। अब कुरा गरौँ अन्य मामलामा कस्तो हुन्छ भनेर। टिनएज भनेको हामीले स्कुल पढ्दा पनि पढ्यौँ, धेरैले पढेका छौँ कि यो किशोर अवस्थामा विशेष गरेर केटीको मामलामा भन्यो भने 12-13 वर्षदेखि स्टार्ट हुन्छ भने केटाको मामलामा 13-14 वर्षदेखि चाहिँ स्टार्ट हुन्छ। यो किशोर अवस्था भनेको कस्तो हो भने यो विपरीत लिङ्गीप्रतिको आकर्षण, त्यो हामीले पनि त्यो एज पार गरेर गयौँ। यो बेलामा चाहिँ यौनिक ज्ञानहरू, यौन सम्बन्धी ज्ञानहरू चाहिँ आफ्ना बालबच्चाहरूलाई अभिभावकले दिन सक्नु भएन भने उनीहरू गलत बाटोमा जान सक्छन्। त्यसैले यौन शिक्षाका बारेमा विद्यालयहरूमा पनि व्यवस्था गरिएको हुन्छ। बुवा आमाले पनि यो यौन सम्बन्धी ज्ञानहरू बालबालिकालाई निर्धक्कका रूपमा दिनुपर्छ। हामीले चाहिँ विशेष गरी नेपाली सोसाइटीमा यसलाई रातिको समयमा गरिने क्रियाकलाप भएकाले पनि अझ भनौँ न यो कस्तो कुरा गर्दाखेरि लाज हुन्छ भन्ने हिसाबले पनि कुरा गर्दाखेरि यो लाजको कुरा हो भन्छौँ। तर यसैले गर्दाखेरि हाम्रो समाजमा के भइरहेछ भने पछिल्लो समय यस्ता खालका घटनाहरू पनि बढिरहेका छन्। अझ पछिल्लो समय सामाजिक सञ्जाल आइरहेको छ। सामाजिक सञ्जालबाट केटाकेटीको चिनजान हुने, माया प्रेम बस्ने, लभ भन्छ नि अहिले, माया प्रेम बस्ने, चिनजान हुने, अनि एक खालको उत्सुकता, त्यो एज नै त्यस्तो भएको भएर उनीहरू बीच एउटा सहमतिमा भए पनि सम्बन्ध बन्छ, फिजिकल रिलेसन रहन्छ, कायम रहन्छ। तर कानुनले के भनेको छ, 18 वर्षभन्दा मुनिको बालिका छ भने उसको मन्जुरी लिएर पनि जबरजस्ती करणी हुनेछ। बुवा आमालाई त जसलाई पनि चिन्ता हुन्छ आफ्नो बच्चाहरू नबिग्रियोस् नभत्कियोस् भनेर। त्यो सिचुएसनमा पनि कतिपय घटनाहरू चाहिँ जबरजस्ती करणीका आउने गरेका छन्। त्यसैले चाहिँ हामीले जति जानेका छौँ, जति बुझेका छौँ, त्यो पनि हामीले आफ्नो गाउँघरहरूमा भनौँ न आफ्ना भाइ बहिनीहरूलाई सम्झाउनु पर्छ। यो बेलामा चाहिँ गाली गर्ने भन्दा पनि उनीहरूलाई यो एज यस्तै हो, यसमा चाहिँ यो एजमा फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली सबै खालका चेन्जेसहरू आउँछन्। यसमा चाहिँ हामीले आफ्नो बच्चाहरूलाई गाइड गर्न सक्यौँ, एजुकेसन दिन सक्यौँ भने सुरक्षित राख्न सक्छौँ। र पछिल्लो समय सानो बालबालिकाहरू पनि, बच्चीहरू विशेष गरेर बालिकाहरू यस्तो खालको शिकारमा परिरहनु भएको छ। हामीले चाहिँ यो जबरजस्ती करणीको केसहरूमा शून्य सहनशीलता अपनाउनु पर्छ जस्तो मलाई लाग्छ। थोरै जानकारीका लागि चाहिँ यो कति वर्षको उमेरको बच्चा भयो भने अथवा कति वर्षको महिलालाई रेप गर्यो भने कति वर्षसम्म सजाय हुन्छ भनेर हाम्रो कानुनले स्पष्ट रूपमा परिभाषित गरेको छ। 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त अपाङ्गता भएका वा 70 वर्षभन्दा बढी उमेरका महिला भए जन्मकैद हुन्छ। जन्मकैद अहिले कानुनले 25 वर्ष तोकेको छ, पहिला 20 वर्ष थियो। अनि त्यसै गरी 10 वर्ष वा 10 वर्षभन्दा बढी 14 वर्षभन्दा कम उमेरकी बालिका भए चाहिँ 18 वर्षदेखि 20 वर्षसम्म कैद हुने भनेर व्यवस्था गरेको छ। अनि अर्को चाहिँ 14 वर्ष वा 14 वर्षभन्दा बढी 16 वर्षभन्दा कम उमेर समूहको बालिका भए चाहिँ 12 वर्षदेखि 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरेको छ भने 16 वर्ष वा 16 वर्षभन्दा बढी र 18 वर्षभन्दा कम उमेरकी महिला भए चाहिँ 10 वर्षदेखि 12 वर्षसम्म कैदको सजाय तोकेको छ भने 18 वर्ष 18 वर्षभन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था गरेको छ। र हाम्रो कानुनले अर्को पनि के व्यवस्था गरेको छ भने हुन त हामी नेपाली समाजमा छौँ, श्रीमान श्रीमती विवाह भइसकेपछि श्रीमानले चाहेको बेला श्रीमतीले उसले नचाहे पनि चाहिँ जबरजस्ती भनौँ न करणी गर्न पाउनुपर्छ, यो मेरो नैसर्गिक अधिकारको, अब त मैले बिहे गरेर ल्याइसकेपछि मैले भनेको बेलामा चाहिँ उसलाई फिजिकल रिलेसन राख्न पाउनुपर्छ भन्ने एउटा पितृसत्तात्मक सोच छ। त्यसलाई हाम्रो कानुनले अहिले चाहिँ तोडेको छ। यदि महिलालाई त्यो इच्छा छैन, पुरुषले जबरजस्ती गर्छ, अझ भनौँ न पतिले जबरजस्ती फिजिकल रिलेसन राख्छ भने पतिलाई पनि यो वैवाहिक बलात्कारमा 5 वर्षसम्म कैद हुने व्यवस्था कानुनले गरेको छ। कानुनले त थुप्रै व्यवस्था गरेको छ, तर यसको कार्यान्वयनको अवस्था चाहिँ फितलो छ। पीडितलाई क्षतिपूर्ति दिने पनि कानुनले व्यवस्था गरेको छ, तर यसलाई चाहिँ हामीले कसरी त्यो ज्ञान शिक्षा दिन सक्छौँ भन्ने हो। भनौँ न पीडितले त न्याय कसरी पाउँछ र आफूमाथि त्यस्तो भएको जिन्दगीभरि बिर्सन सक्दैन। त्यसमाथि पनि हाम्रो नेपाली समाज महिलालाई नै दोषी दिन्छन्, बालबालिकालाई नै दोषी दिन्छन्। उनीहरूको लवाइ खवाइ, उनीहरूको बोली, उनीहरूको चालढाललाई ब्लेम गर्ने कि चरित्र भनेको महिलाको मात्रै हुन्छ, पुरुषको त हुँदै हुन्न जस्तो खालको त्यो एउटा ब्लेम लाउने सोसाइटी छ। स्वयं हामी महिलाहरू छौँ, जबसम्म हामीले महिला र पुरुष अझ भनौँ न छोरा र छोरी बीचको विभेद चिर्न सक्दैनौँ घरबाटै, तबसम्म यस्ता खालका घटनाहरू बढिरहन्छन्। त्यसैले तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँबाट आफूले जानेका कुराहरू सिकाउनुहोस्, आफ्नो बालबच्चालाई यौन शिक्षाका बारेमा ज्ञान दिनुहोस् र यस्तो खालको घटना भएको छ अथवा भइरहेको छ, हुन सक्ने सम्भाव्यता छ भने तपाईँले जति सक्यो छिटो नजिकको प्रहरी कार्यालयमा तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँको गोपनीयताको पनि सुरक्षित रहने व्यवस्था कानुनले गरेको छ। त्यही भएर चाहिँ तपाईँहरूले यस्तो कार्य जुन चाहिँ गम्भीर प्रकृतिको घटना रहेको छ, महिलाहरूलाई चाहिँ जबरजस्ती करणी गरिन्छ, यस्तो खालको घटनाहरू रोक्नका लागि तपाईँ आफ्नो घरको परिवार, तपाईँको समाज सबै मिल्यो भने मात्रै अगाडि बढ्न सकिन्छ। त्यसैले तपाईँले आफ्नो तर्फबाट गर्ने सम्पूर्ण प्रयास गर्नुहोला। केही त्यस्तो सल्लाह सुझाव प्रतिक्रिया चाहियो भने तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई निशुल्क रूपमा कानुनी परामर्श दिन सक्छु। यति।